घर जलाउन उक्साउनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, यिनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने भनेर।
भनेको
यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस देशलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ। फेरि
कारबाहीको दायरामा चाहिँ ल्याउने हो।
ल्याउनै पर्छ नि। अनि घर जलाएर छोडिदिन पाइन्छ? त्यति अरूको घर जलाउन पाइन्छ? कारवाही हुनु पर्दैन?
जस्तो अहिलेको सरकारले चाहिँ किन त्यो पहल गरेन?
अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ।
कहिले हुन्छ त कारबाही? अब को आउँदा चाहिँ कारबाही हुन्छ कि तपाईँ नै आउनु पर्यो कि?
त्यो समय आउँछ कि को आउँछ के आउँछ भन्दा पनि समय आउँछ, त्यसले कारवाही गर्छ। कारवाही गर्ने समय आउँछ।
गर्छु, हजुरलाई हराउँदिनँ हामी।
सर्दिनुहोस् है, अगाडि सर्नुहोस् प्लिज।
प्रारम्भिक उसमा चाहिँ 23 करोडभन्दा बढीको देखियो क्षति। हजुर, हाम्रो करिब करिब 8वटा जति चार चक्के, अरू 12-13वटा गरी सेवाग्राही र हाम्रो गर्दाखेरि करिब करिब 2 दर्जनभन्दा बढी सवारी साधनै सिधे। दमकल पनि एउटा गयो, दमकल पनि गयो, अनि ऊ हजुरको त्यो जेसिबी पनि गयो। अर्को हामीसँग कस्तो थियो भने 1 करोड 21 लाख रुपियाँ लगभग हामीले यो धमकी हेर्ने 60वटादेखि 70वटा यो
CC
CC camera,
क्यामेराहरू राखेर
camera.
CC camera,
हामी बिहिबार उद्घाटन गर्ने भनेको सोमबारै सिध्याइदियो, त्यहाँनिर त सिध्याइदियो। हामीसँग कस्तो थियो भने 1.5 करोडभन्दा बढीको स्कुललाई दिने सामानहरू, प्यानल बोर्डहरू थिए।
interactive panel board.
त्यो हाम्रो अब त त्यसपालि आधी मात्रै किन्न सक्ने स्थिति भयो। अब सवारी साधन पनि एउटा भाडामा लिएको छौँ, एउटा चाहिँ त कमलले सोधिएर उमेरले चलाउनु भएको छ। अब अरू कहीँ केही छैन। अब यो ल्यापटपदेखि लिएर सबै नै बल्ल बल्ल यो सानो कोठामा बसेका छौँ। अब दुर्भाग्य छैन। के
एक तला मुनि मात्रै मुनि।
हुन्छ यो।
हजुर, भित्र माथि त टेको लागेको छ। अब यहाँ चाहिँ त्यो नक्सा पास गर्ने डकुमेन्ट थियो, यो केही छैन, सबै टेको लागेको छ। यतापट्टि चाहिँ
चिरायुको कामना गर्दछौँ हामी। हाम्रा स्वागत छ।
100 रुपियाँ किलो चामल।
We are Nepal of India.
अब आउने फागुन 21 गते यो भत्ता खुवाउने पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री भोट पनि माग्यो हामी सबैले, अध्यक्षज्यूले पनि माग्नुभयो, हामीले पनि माग्यौँ। लु म के अरे आफ्नै लु हामी यो जनप्रतिनिधि भएकालाई यही वडा कार्यालयभित्र एउटा मेरो छैन, यो सबै यो लेखा यता सार्यो नि त।
यताबाट खेल्नुपर्छ।
ल स्वागत गर्दैछौँ दमक क्षेत्रबाट। घरभित्रको समस्या राष्ट्रको समस्या हो। घर शान्ति त गाउँ शान्ति हुन्छ, गाउँ शान्ति त सहर शान्ति हुन्छ, सहर शान्ति पछि राष्ट्र शान्ति हुन्छ। यो कुरा बुझिदिनु। धन्यवाद। चिरायुको कामना गर्छौँ, चिरायुको कामना गर्दछौँ हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई। धन्यवाद।
निक्लिने बाटो छैन।
हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद।
बालकोट पेजमा आउँछ है तपाईँहरूको।
ल रेडी रेडी।
होइन, बालकोट पेज खोज्नु। मम्मी यता यता बस्नु बिचमा।
होइन, आकाश पुल मुनि हो। अब यस पछाडि नि
म सार्छु त।
दमकको प्रमुखको घर
त्यो सबै तर सिध्याएपछि
राष्ट्रिय झन्डा ओढेर कोही मान्छे ओढेर त्यहाँ आयो भने भोट गर्ने।
अनि इन्जिनियरले सबै काम लाग्दैन भनेर दिदी के गर्नु?
कस्तो गरेको?
हजुर, अब जहाँ थियो ती पुर्यायो नि, माथि पनि पूर्वपट्टि पनि, अनि छ ठाउँमा आगो 24 घन्टा लागेपछि त केही थिएन, सबै थानको लुगादेखि बाहेक। अब 5:05 जाँदाखेरि सबै आएर आगो लगाइसकेको छ। एकजना अन्तिम अन्तिममा त माथि त लाउने थिएन, एकजना महिला मात्रै आएर त्यो साँडेको चाहिँ अब के गर्नु, ज्यानभन्दा ठुलो केही होइन, राख्नु।
लाए बापतको उपहार कार्यालय, लाए बापतको उपहार घर कार्यालय
यो जे जे हुन्छ
जसले आगो लगाउन यहाँ आएर उक्सायो उसैले त्यहाँ घर उपलब्ध गरायो।
ठिक छ, अब त्यो अब
एउटै खालको
एउटै गोत्र पऱ्यो।
ल हजुर, अब के अरे हेरिदिनु भयो, खुसी लाग्यो।
बहिनीहरूमा आउने पाएको।
औ पाएको।
यो 24 गते चाहिँ सत्य सकिन त्यसमाथि नि अब हाम्रो त भित्र नानीहरू दुईटा बच्चाहरू खेलिराखेको, बाहिरबाटै उँभो हानेर त बाहिरबाट हानेर हामी 22 दिन तल बस्नु पाइँदैन, यहीँ बस्यो।
चुप लाग, चुप लाग, चुप लाग।
यति यसो गरौँ भ्याइन्छ त 1:30 बजी।
गाउँ
त्यो पनि हो नि।
शुभ सन्देश आइरहेको छ।
कति खुसी भयो है।
यहाँका चाहिँ सबै डढे, त्यो 4000को चाहिँ सुरक्षित छ।
जम्मा 20,000 सोफाहरू फ्याँक्न सक्ने फ्याँके डढाए।
चाहिँ 1,60,000 कि कतिको पलङ राख्यो भन्ने हल्ला चल्यो।
20,000को सेटै हो मलाई।
अनि मैले मदनजीलाई सोधेँ, यो खाटको चाहिँ कति हो? यो 1,60,000को खाटको चाहिँ खास मूल्य कति हो भनेर 4,000 हो।
यति यो चाहिँ बचिरहेछ।
4,000को सुरक्षितै छ।
यहाँको चाहिँ के पुरानो, यो सबैभन्दा पहिला
यो घडेरी किनेर अनि 7 लाखमा यो घर बनाएको त्यति बेला।
पहिलोचोटि पहिले सुतेको खाटो उता थियो रोम सरको कोठामा, त्यो भएर बाँचेको थियो। यहाँ 4-5 जना साथीहरूले चाहिँ यति दुःख गरेर निभाइदिनु भयो। अनि त्यहाँको त सिलिन्डर पड्केको थियो भने केही पनि रहने थिएन। त्यो सिलिन्डर
अब यो उहिले चलेको घरको अहिले रहेर हुन्छ।
नत्र भने केही पनि रहन्थेन। पल्लो घर पनि जान्थ्यो, छिमेकीको घर। मलाई सबैभन्दा पल्लो घरको टेन्सन भयो। हाम्रो कारणले छिमेकीहरू पनि ध्वस्त हुने भयो, पल्लो घर जान्थ्यो।
यसपल्ट छिमेकीका घर कसैको जलेन है।
अचम्म चाहिँ नि त्यो।
हावा नचलेको बेला पऱ्यो, ठ्याम्मै हावा नचलेको बेला।
त्यो भएर बच्यो।
हो कि अथवा सिधा सिधा मात्रै उ गर्ने पिकनिक थियो कि भनेर।
हावा चलेको बेला भएको भए सारा सहर नै खतम हुन्थ्यो। काठमाडौँ त ध्वस्तै हुन्थ्यो।
56 सालको चुनावमा नि त्यो सबै खाली थियो त। अनि त हामीले त्यही पकाउने खाने, त्यो अहिले पनि त्यहाँ सबैले त्यो भोलिन्टियर्सहरू खाएको सम्झना छ क्या मलाई।
पछि इन्दिरा आमाले त्यहाँ
पुरै पिकनिक जस्तो थियो कि।
त्यस्तो भएर गयो।
आन्तरिक कार्यालय भाडामा लिएको व्यक्तिको घर हो।
बाहिरबाट मात्रै आएको है।
लगाएका छन्।
अलिक त जाँदैन।